दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आजको यस भिडियोमा म तपाईलाई गुरुकुल वेबसाइट तपाईले धेरैजनाले भिजिट गरिसक्नु भएको छ होला। यसमा लगानी गरेर हामीले लगानी उठाउन सकिन्छ सकिँदैन, महिनामा लाखौँ कमाए भनेर चाहिँ धेरै मान्छेहरूले हालेको भिडियो पनि तपाईले देख्नुभएको होला। कसैले योबाट चाहिँ फसिन्छ, योबाट इन्कम गर्न सकिँदैन भन्ने खालका भिडियोहरू पनि तपाईले थाहा पाउनुभएको होला। मैले यसको बारेमा एक हप्ता लगाएर सबै कुराहरू बुझ्न खोजेँ र मैले बुझेँ, जति बुझेँ त्यो कुराहरू तपाईलाई आजको यस छोटो 4 मिनटको भिडियोमा सबै कुराहरू बताउँछु। तपाईले नेपालमा बसेर, म हाल अहिले जापान छु, जापानबाट पनि मैले गुरुकुल अनलाइनबाट गुरुकुल सफ्टवेयरबाट अलिकति इन्कम गर्न सक्छु कि भनेर मैले यसको बारेमा बुझेको थिएँ र बुझिसकेपछि म तपाईहरूलाई बुझाउन गइरहेको छु र बुझाइसकेपछि अब यसमा लगानी गर्ने कि नगर्ने भन्ने खालको कुरा पनि म तपाईलाई बुझाउँछु। गुरुकुल एउटा वेबसाइट हो, यो नेपालमा दर्ता छ, यो सरकारी अफिसमा दर्ता छ है। यो यसबाट कसरी कमाउने हो भने तपाईँ यसको सदस्य बन्नुपर्छ पहिला पैसा तिरेर। पैसा नतिरी सदस्य बन्न मिल्दैन। त्यहाँ चाहिँ तपाईँको 3वटा लेभलहरू छ। त्यो 3वटा लेभलमध्ये तपाईँले zero level, 1 level, 2 level भनौँ न, 0 लेभल, मिडियम लेभल र हाइएस्ट लेभल कहाँबाट तपाईँ त्यहाँ छिर्नुहुन्छ, त्यहाँ छिर्नुपर्छ। त्यसमा छिरिसकेपछि तपाईँले त्यहाँ बुक किन्नुपर्छ है। त्यो बुक किनिसके पछाडि त्यो बुकबाट तपाईँले दिनौँ नयाँ कुराहरू सिक्न पनि सक्नुहुन्छ र होइन त्यो सिक्ने मात्र होइन, तपाईँ कमाउने उद्देश्यले त्यहाँ छिर्नु भएको हो भने चाहिँ तपाईँले चाहिँ तपाईँभन्दा पछाडि तपाईँले धेरै मान्छेहरूलाई लिङ्क, आफ्नो रिफरल लिङ्क सेयर गरेर आफ्नो पछाडि धेरै मान्छेहरू बनाउनुपर्छ। मतलब म त्यहाँ छिरेँ र त्यहाँ त्यो मध्येको सबैभन्दा हाइएस्ट लेभलको 5000 समथिङ कति 5400 कति भनेको छ पैसा, त्यो तिरेर ठुलो बुक किनेँ मैले र बुक किनेर मैले पढेँ, म चाहिँ त्यहाँ भिडियो एडिटिङ सिकेँ, त्यो मलाई फाइदा भयो। तर मैले इन्कम गर्न सक्दिनँ। मैले कसरी इन्कम गर्न सक्छु भने त्यो बुक किन्छु र किनिसकेपछि म त्यसको मेम्बर भएँ, भिआइपी मेम्बर भएँ 5000 तिरेर बनेपछि। र अब मैले ल है यसरी चाहिँ इन्कम हुन्छ यहाँ चाहिँ भनेर मैले भिडियो बनाएँ भने मेरो भिडियो हेरेर धेरै युट्युबर साथीहरू हुनुहोला, युट्युब नचलाउने अनलाइनमा इन्कम गर्न चाहने जो पनि हुनुहोला, उहाँहरूले मेरो रिफरल लिङ्कबाट त्यो भिडियो त्यो युट्युबमा गएर सरी त्यो वेबसाइटमा गएर मेरो रिफरल कोड युज गरेर मेम्बर बनेर तपाईँले पनि बुक किन्नुभयो भने त्यसको 50% मलाई आउँछ, त्योबाट पैसा कमाउँछु मैले। भन्नाले मैले चाहिँ मान्छे थप्दै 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 गएँ भने कमाउँछु। अब मैले चाहेँ भने चाहिँ मेरो युट्युबमा लगभग 3,80-90,000 सब्सक्राइबर हुनुहुन्छ, मैले दिनौँ भिडियो बनाएर यति कमाएँ भनेर लाइभ मेरो देखाउँदै, मैले इन्कम गरेको लाइभ तपाईँलाई देखाउँदै मान्छे थप्दै देखाउँदै मान्छे थप्दै गऱ्यो भने महिनामा 50-60 हजार लाख कमाउन नर्मल हुन्छ। किनभने मैले मान्छे लगाउन सक्छु, मैले मान्छे तपाईँहरूलाई फसाउन सक्छु, यहाँ आएर यसो गर्नुभयो भने तपाईँले इन्कम गर्न सक्नुहुन्छ भनेर तपाईँलाई केही चाहिँ त्यहाँ चाहिँ इन्कम हुन्छ भनेर म तपाईँलाई भिडियो बनाउन सक्छु र मेरो इन्कम पनि हुन्छ, त्यो इन्कम पनि लाइभ देखाउन सक्छु। तर तपाईँ मेरो त्यो भिडियो हेरेर कस्तो खालको मान्छे त्यहाँ आउनुहुन्छ, तपाईँ भिडियो एडिटिङ गर्न सिक्न खोज्दै हुनुहुन्छ, तपाईँले चाहिँ सेयर बजार सम्बन्धी सिक्न खोज्दै हुनुहुन्छ कि तपाईँले पनि आफ्नो पछाडि यसरी नै मान्छे थपेर अलिकति इन्कम गर्छु भन्ने सोच गर्नुभएको छ, त्यसमा तपाईँ भर पर्नुहुन्छ। तर वास्तवमा यो अलिकति चाहिँ केही कुराहरू सिक्छु भनेर आफै किन्नुहुन्छ र त्यो पढेर त्यहाँ चाहिँ भिडियोहरू हेरेर त्यो जुम एप्लिकेसनबाट मिटिङहरू गरेर तपाईँले सिकेर त्यहाँबाट चाहिँ प्रफिट लिन खोज्नुहुन्छ भने यो प्लस पोइन्ट भयो। तपाईँले पनि अब महिनामा 50,000 कमाउँछु भनेर तपाईँले चाहिँ यसको मेम्बर बन्ने र मेम्बर बनिसकेपछि आफ्नो पछाडि जति मान्छे बनाउनुहुन्छ त्यसले पैसा लगानी गरे मार्फत तपाईँले अलिकति पाउने पैसा समेट्दै समेट्दै म महिनाको 50,000 कमाउँछु भन्ने सोच गर्नुहुन्छ, त्यो तपाईँमा भर पर्छ। तर वास्तवमा यो चाहिँ के हो भन्दाखेरि एकले अर्कोलाई आफ्नो पछाडि राख्ने भनेको चाहिँ यसलाई के भन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै ओढाएन, त्यो चाहिँ नेपालमा लिगल छैन। आफूले मान्छे नेटवर्क मार्केटिङ यो लिगल छैन नेपालमा। यसरी नेटवर्क मार्केटिङमा मान्छेहरू फसाउँदै लगानी गराउँदै आधा पैसा आफूले रिसिभ गर्दै त्यो चाहिँ नेटवर्क मार्केटिङ हो र यो लिगल छैन। तर यो लिगल नभएको कुरालाई बुक बेच्ने हो भन्ने तरिकाले पोजिटिभ रूपमा मिलाएर कसरी दर्ता भयो यो गुरुकुल, यो आफ्नो ठाउँमा छ। तर यसरी चाहिँ मान्छेहरूलाई फसाउँदै इन्कम गर्दै गर्न चाहिँ नपाउने हो। धेरै मान्छेहरूले चाहिँ कमाए भनेर प्रुफ पनि राख्नुभएको छ, कमाउनु पनि भएको छ है, कमाइ पनि हुन्छ नहुने होइन, तर मान्छे फसाउन चाहिँ मिल्दैन भन्ने म तपाईँलाई जानकारी गराउन गइरहेको छु। तपाईँले के बुझ्नुभयो भिडियोबाट? मैले त्यो गुरुकुल वेबसाइट ओपन गरेर केही पनि गरेँ होइन, जस्ट म तपाईँलाई मैले बुझेका कुराहरू भने। तपाईँले आफ्नो पछाडि मान्छे बनाउन सक्नुभयो भने पैसा आउँछ, तपाईँले आफ्नो पछाडि मान्छे बनाउन सक्नु भएन भने पैसा आउँदैन। तर आफ्नो पछाडि मान्छेहरू बनाउन तपाईँले दुई चारजनालाई मात्र फसाएर तपाईँको 5000 पनि आउँदैन। तपाईँले दिनौँ यसमा काम गर्नुपर्छ, मान्छेहरू थप्दै जानुपर्छ। थप्दै थप्दै जाँदाखेरि जस्तै सिम्पल आफ्नो मान्छेलाई ल यसबाट इन्कम हुन्छ भनेर फसाएर तपाईँले उसले पैसा हाल्न लगाएर तपाईँले आधा पैसा उसको पैसा चाहिँ तपाईँको खातामा आधा आउँछ, तर उसले कसैलाई पनि फेरि सेयर गर्न सकेन भने ऊ त मर्कामा पर्छ। त्यसकारण यो काम चाहिँ नगरेकै राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो बुझाइ हो, तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।